आहा शीतल भयो त अहिले पानीमा खेलेको त। हेलो साथीहरू नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साथीहरू आज एकदमै बिहान 6 बजेको छ अहिले, अनि हामी चाहिँ जान छौँ खेतमा। आज हाम्रो घरको रोपाइ छ, हामी सबैजना अहिले नै जान छौँ कि अहिले बिहानै आली लगाउने, बिउ काट्ने, रोप्ने सबै एकै दिन हो, त्यही भएर। अनि साथीहरू हाम्रो घर भनेको रोपार्ने भनेको हाम्रो पाहुनाहरू हुनुहुन्छ, आइदिनु भएको छ। रूपाले र सानी फुपूले चाहिँ हामीलाई भात ल्याइदिएर आउने अहिले, पछि त्यसपछि हामी रोपार्ने धेरै जान्ला छौँ। मैले चाहिँ यहाँ झोला बोकेको छु कि ओइ फर्रा आएर फर्रा एउटा लग्यो, बुवा लग्यो भने चाहिँ। अनि साथीहरू हामी यति जाँदैछौँ, अहिले पछि 3जना अरू आउनुहुन्छ, अनि 3जनालाई पाँचजना बढी आउनुहुन्छ अहिले 5जना। हामी अहिले बिहानै जाँदैछौँ नि त आली लगाउनु भनेर। हामी त बिहानै 4:30 बजे उठेर भात पकाएर खाएर आएको। आज हाम्रो घरको रोपाइ हो साथीहरू। आजको हाम्रो रोपाइ कस्तो हुन्छ के हुन्छ तपाईँलाई म सबै देखाउने छु, सो हेर्दै गर्नुहोला। अनि आज चाहिँ पानी आउँछ होला दिउँसो, अहिले नै अलिअलि सिमसिम सिमसिम पानी परिरहेछ। घाम लाग्नुभन्दा त पानी परेकै रमाइलो कि, अब बर्खामा नपरे पानी कहिले पर्ने होइन। हिजो रातिसम्म बुवाले 12 बजीसम्म खेत हिलाएर आउनुभयो हो रातिमा, अनि हिजो हिलेको आज नै रोप्न लागिसक्यौँ कि हामी चाहिँ। फाइनली हामी चाहिँ खेतमा आइपुग्यौँ साथीहरू। हाम्रो खेत चाहिँ यही हो, उता परदेखि लिएर यहाँतिर चाहिँ बिउ छ, अनि ऊ माथिसम्म हो। अनि हाम्रो एकदम जवान बाबुहरूले चाहिँ पानी भरेर ल्याइदिनु भएको छ हामीलाई। आली गराउने कि यहाँ आन्टीले विचार गर्यो लिएर। अब चाहिँ हामी तयारी भयौँ आली लगाउने। पहिला आली लगाउने सिस्टम फेरि यस्तो हो कि हाम्रोतिर चाहिँ दिदी गराउँदैछ, म त्यस्तो गराउने कि पचक पुचक गराउने। साथीहरू हामी चाहिँ अब आली लिप्दैछौँ। ल साथीहरू राम्रो देखिनु भएको छ क्या तपाईँ?
म कस्तो आशा देखाउनु पहिला।
अब चाहिँ हामी बिउ काट्छौँ। हामीले आली लगाइसक्यौँ माथिदेखि लिएर त्यहाँसम्म। अब हामी भनेको यहाँ बिउ उखेल्ने हो पहिला।
हाम्रो भाउजूहरू थिए भन्नुपर्छ है।
साथीहरू हामी चाहिँ अहिले 11 बजेको भात खाँदैछौँ। हामी बिहानै 6 बजे नास्ता खाएर आएको नि त, त्यही भएर फेरि रूपाले र नानीले यहाँ ल्याइदिएर आए। खाना ल्याइदिएर आउने मान्छे, खाना ल्याइदिएर आउने मान्छे यही, हामीलाई खाना ल्याइदिएर आउने मान्छे अलि हिलोमा लतार्ने हो क्या यहाँ।
खाने मान्छे
अनि साथीहरू हामी छिटो पहिला भात खान्छौँ, त्यसपछि हाम्रो रोपाइ सुरु हुन्छ। हामीले बिउ काटिसक्यौँ। चाहिँ खाँदैछौँ भात। ले छाता। हाम्रो सानीले रोप्न लाग्यो अरे कि सानीले मेलो लगाइदिएर ऊ ठार्रै नानी, तैँले नानीले रोपेको धान त अब पलाउनु लागिगयो त।
यता मुही लाग्ने बेला त अक्कमै होला।
साथीहरू हाम्रो रोपाइ चाहिँ सुरु भयो, तर एकदमै घाम लागिरहेछ। साथीहरू हेर्नुहोस्, हामीले आधा रोपिसक्यौँ। यति साह्रो गर्मी, यति साह्रो गर्मी, आज झन् पानी आउला भनेको पानी पनि आएन। यति साह्रो गर्मी भएर नि हामी त यहाँ कुलोमा खेल्न छौँ कि पानीमा। नानीलाई मैले अचार दिन्छु, अब अचार बनाइदिन्छु अब नानीलाई।
हाई।
अहिले बल्ल शीतल भयो त। अझै
म एउटा
खेल्नु पर्यो के तपाईँहरू पनि बस्यो क्या पानीमा?
आफूले पानी खेलिदिनु भएको छ।
अटाउँछौ के? ल हो यो अन्त तरिका भनेको कस्तो गर्मी हो जाति बिति नि आन्टी।
अनि
साथीहरू हेर्नुहोस्, हामी चाहिँ नानी हामी चाहिँ त्यहाँदेखि यहाँसम्म आयौँ।
हामी चाहिँ यस्तो
अब एउटा गरा मात्रै छ, किन अटाउने खान्छौँ। फाइनली यो गरा यतातिर चाहिँ सक्यो, अब यतातिर छ। अघि न भिजेको त पुरै सुकिसक्यो खायो, यस्तो गर्मी अहिले हावा लागेको छ नि त, सरर सुकिसक्यो। अब फेरि एकचोटि हिलो खेल्ने हो अहिले।
नदेखिने सुरु भयो। ओहो देखिने जाने भयो।
के हो यस्तो गरेको
टागोमा पनि धान
थत्तिका मैले टाउकोमा हिलो नराख्नु यार,
यस्तो गर्नु मलाई, यस्तो गर, गराउनु भएको म भिडियो। मैले बोतल ल्याएको छु त, तपाईँले पानी हालिदिने यस्तो गरेर
टाउकोमा त्यो रुमाल राखेर हाल्ने भनेको थिएँ यार मैले। साथीहरू हामीले यहाँ नास्ता यहीँ लिएर खाने भएन क्या, उता सबै हामी त्यही गाउँको छौँ, त्यही भएर उतै गएर खाने भयो नि त। हाम्रो मासु भात चाहिँ त्यही भएर हामी यहाँ चाहिँ चाउचाउ खाँदैछौँ क्या।
पानी हाल्नु पानी खोला पिरो एउटै छ खोला।
अब चाउचाउ खाएर थोरै यति रोप्ने छ, अनि त्यसपछि हामी जाने हो। फेरि दुईवटा रोटी खाएर पनि चाउचाउ खाने हो, नखाऊ क्या, मिठो मान्छे हो। अहिले हिलो खेल्न सुरु गरेर काली त हिलै हिलै, नाला पनि हिल्लै हिलो छ पछाडि सानी।
हेर्न पछाडि पर
उतातिर नि वा हिल्लै चाहिँ धुन भएको छ त्यहाँहरू पनि।
यस्तो नगराउ क्या, मुखभित्र पस्छ घिनान्छ।
अहिले राम्रोसँग खेलौँ लाग्यो, कस्तो रहेछ नि।
अनि यहाँ त
साथीहरू हेर्नु, त्यहाँ एउटा बाबुलाई लिन तिनजना जानुभएको छ, सक्नु भएको छैन कि हिलोमा चोपा। यसले हामी सबलाई पुरै हिलो लगाइदियो, आफूभरि भागेको थियो क्या। चोपला चोपला पुरै सबै हो कि। ल ल ल जाम कि नानी एकचोटि सबै।
रोपौँ के?
खाप्चोमा चाहिँ यस्तो यस्तो लगाइदिउँ नगरौँ के।
अँ जामा त लगाइदिउँ यस्तरी
मम्मीहरू रोप्नु, मम्मीहरू रोप्नु त हामी त्यहाँ जाऊँ के। मम्मीहरू रोप्नु त हामी त्यहाँ जाऊँ के।
ओइ ए हालौँ।
अनि त्यहाँले किन हेरिरहेको? त्यहाँले किन?
साथीहरू हामी अब हिलो पनि खेलिसक्यौँ, रोपी पनि सक्यौँ, त्यसपछि भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ। अब हामी यसो पख्लेर जाने हो कि घर। फाइनली साथीहरू हामी चाहिँ घर जाँदैछौँ। आजको हाम्रो रोपाइ पनि सक्यो अनि आजको हाम्रो हिलो खेलाइ रमाइलो, एकदमै रमाइलो भयो क्या साथीहरू। आज हाम्रो रोपाइ हो नि त, त्यही भएर म पनि खेल्थेँ कि आज त हिलोमा पुरै। आज त नुहाएर पुरै जिउभरि पुरै तेल लगाउने हो। अनि अब हामी घर गएर नुहाउने छ, भात खानु छ, हेबरै।
मासु पाकेछ, मासु मासु
अनि मासु भात हेर त निर्मला नि प्यात त हाम्रो फुल मात्र बचेको त, अरू त सब हिलो हो।
अरू त सब हिलो छ
अनि साथीहरू एकदम रमाइलो भयो होइन साथीहरू?
यस एकदम भन्नै पर्दैन रमाइलो त।
बल्ल साथीहरू आज रोपाइ गरे जस्तो भयो होइन आन्टी?
अनि रोपाइ गरे जस्तो
रोपाइको अब लास्ट दिन फेरि हाम्रो आन्टीको रोपाइको दिन हुन्छ यस्तो वाला, फेरि
अनि हाम्रो घर
पुरै हिलो हुन्छ त्यो दिन फेरि।
नजिक पनि छ होइन,
पुरै चिसै चिसो भएर जान लाग्छौँ कि आज हामी पुरै हिलो भएको नि त। साथीहरू हामी घर आइपुग्यौँ। अब पहिला हामी नुहाइ धुवाइ गर्छौँ, त्यसपछि खाने हो कि। अब यत्तिकै खाने त मिठै हुँदैन, खाएको जस्तो हुँदैन। सानी नुहाउँ अब नि नानी। साथीहरू हेर्नु खाना खाने बेला त पुरै रात परिसक्यो। मैले खाना खाने बेला भिडियो बनाउनै पाइनँ। कस्तो छ आन्टी, कस्तो रहेछ आन्टी मासु?
ठिक छ दाइ।
हो, कस्तो छ बाबु मासु? मिठो छ। अनि साथीहरू मैले खाइसकेँ, तर खाने बेला भिडियो बनाउने भएन कि यहाँ सबैलाई खुवाउने यताउति पुर्याउने गर्दाखेरि मैले पनि खाएँ, तर एकदमै मिठो के काम गरेर खाने बेला चाहिँ एकदमै मिठो लाग्छ नि त। सानी तिमीले भात खायौ? मासु कस्तो थियो? एम्मी कति खायौ तिमीले? धेरै खायौ? तिमी त क्युट मान्छे हौ त सानी, क्या क्युट मान्छे हो तिमी। सो साथीहरू अब हाम्रो रोपाइ पनि सक्यो। अब हामी चाहिँ भोलिदेखि अब परिमा तिन, हामीले परिमा तिनजना हालेको, अरू सबै हाम्रो मद्दत आइदिनु भयो। अनि हामी कतैतिर कसैले पैसातिर भने पनि हामी रोप्न जान्छौँ। अब फ्री भयौँ नि त आफ्नो काम सकिसकेपछि, आफ्नो हाम्रो काम सकिसक्यो, हाम्रो रोपाइ सकिसक्यो। अनि अब त एकदम आनन्द भयो क्या। आजको लागि चाहिँ भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
पोखो कहाँ गइसके?
Bye bye भन।